यो माथि त बाख्रा बस्ने भए, बाख्रालाई एकदम राम्रो र अब मुत पनि तल झर्ने, यो जुन बर्किम्ला छ नि दिशा, यो पनि सर सुकेपछि सर यो यसरी ना यो मेन कुरो श्रम धेरै नलागोस् भनेर यस्तो तरिकाको गराएको। धेरै एकैचोटि ठुलो भोल्युममा गरौँ भनेर कसैले पनि नआँटे हुन्छ, बरु थोरै भोल्युमबाटै बिस्तारै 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 बढ्यो भने त्यो आफूलाई अनुभव पनि हुने र बाख्रालाई पनि राम्रो हुने। खर्च त अब भयो लगभग लगभग 22-23 लाख
यो संरचनामा
सबै संरचनामा तलदेखि माथिसम्म। यो माथि त बाख्रा बस्ने भए, बाख्रालाई एकदम राम्रो र अब मुत पनि तल झर्ने, यो जुन बर्किम्ला छ नि दिशा, यो पनि सर सुकेपछि सर यो यसरी ना यो मेन कुरो श्रम धेरै नलागोस् भनेर यस्तो तरिकाको गराएको।
यसको मतलब जस्तै माथि खोर सफा गर्ने मान्छे चाहिएन।
मान्छे त चाहियो, तर हल्का एकजनाले तल र माथि दुइटै गर्न भ्याउने, श्रम कम लागोस् भनेर यो यस्तो गरेको। र अनि त्यसपछि लगभग लगभग 15 दिन एक महिनामा यसलाई सर पानीले हामी पखालिदिन्छौँ। पानीले पखालेपछि यहाँ कीटाणु पनि त्यति ऊ हुन सक्दैन, ऊ गर्न सक्दैन, सफाको सफाइ रहिरहेको हुन्छ यो, अनि बाख्रालाई पनि त्यति असर पार्दैन।
यो कहाँ देख्नु भएको
यो कहीँ पनि होइन, मेरो आइडिया हो यो। यो खजुरा कृषि उसमा यसमा बराबर थियो, मैले यो स्टाइलले गराऊँ भनेपछि यो स्टाइलले गराउँदा राम्रो हुन्छ कि भनेर मेरो सल्लाहले मिस्त्रीहरूले गरे हुन्।
आफै इन्जिनियर बन्नुभयो।
होइन, इन्जिनियर होइन, आइडिया मात्रै दिएको।
थियो? यो बिचमा फेरि कुलो जस्तो किन बनाउनु?
यो उहाँबाट जब यहाँबाट पानी मुत यो पिसाब जुन हुन्छ नि बाख्राको, त्यो सबै योमा आउँछ, यहाँबाट उता आफ्नो बारीमा जानको लागि यो नाली बनाएको हो, नालीबाट जान्छ। यो डबलमा माथि बाख्रा बस्छ यसमा, अनि त्यसको बाख्राको बर्किउला भन्छ नि मल यसमा झरेर लेबर कस्ट पनि अलिक कम लागोस् भनेर यो यस्तो स्लोपमा बनाएको हो। अनि त्यसपछि सफाइ गर्नको लागि पनि धेरै अप्ठ्यारो नपर्ने।
यो पुरै स्लोप छ होइन?
हजुर, यो पुरै स्लोप, पुरै क्षमताको बाख्रा खोर हो यो, पुरै स्लोपमा छ। आइडिया मेरो आफ्नै हो र तर खजुरा त्यो जुन नागको भवन हेरेर यो मैले बनाएँ, तर उसको समथलमा छ भने मेरो अलि स्लोपमा यो जुन तपाईँको कस्ट, श्रम कस्ट अलिक कम पर्ला भनेर यस्तो स्लोपमा बनाएको।
यो राम्रै देखियो।
ठिक छ, यो राम्रो छ। अब यहाँबाट बगेर जाओस्, त्यहाँबाट सफाइ गरेपछि यहाँबाट बगेर जाओस् भनेर यो नाली पनि बनाएको छु।
कति क्षमताको?
यो 500 क्षमताको, पुरै 500 क्षमताको हो।
भस्मी खर्च त भस्मी भयो क्या।
खर्च त खर्च भयो, किनभने आजीवन सदस्य भने जस्तै आजीवन बाख्रालाई झन्झट नहोस्, बाख्रालाई। अनि फेरि अब यो हावाहुरीको समय छ, हावाहुरीको समयले टिनका पाताहरू पनि उडाउने समस्या आउँछ यहाँ। त्यस कारणले गर्दा सधैँका लागि थायित्व दिनको लागि यो खोर बनाएको हो।
कति वर्ष भयो बनाएको?
यो लगभग 4 वर्ष पुग्यो। खोरभित्रको स्थितिमा तपाईँको के छ भन्नुहुन्छ भने सबै
यो खुल्ला किन राख्नुभयो?
यो खुल्ला हावाको लागि यताबाट जाने, यताबाट बग्ने हावाहरू उता जाओस्, उताबाट बग्ने हावाहरू यता आओस्, बाख्राको दिसा पिसाब मुतको त्यो जुन गन्ध हुन्छ नि त्यो यताबाट बाहिर जाओस् र बाख्रालाई अप्ठ्यारोमा नपरोस् भनेर यस्तो हावा खुल्ला राखेको।
बस्दैनन्।
नै तल बस्दैनन् बाख्रा, बाख्राको मलमूत्रहरू बाख्रा को मलमूत्र नै हो तल खस्ने, बाख्रा माथि बस्ने हुन्। यस्तो छ, फलेकहरू बिछाइएको। हजुर, यो बाख्राहरू यता नआओस्, त्यहीँ बसोस् भनेर यो बाख्रालाई बारको लागि बनाइएको छ।
भित्र
ढुँड, अब यो ढुँड बाख्राले भित्रैबाट भित्रैबाट खाओस्, दाना पानी खाओस् भनेर यो बाहिर ढुँड बनाइएको छ यसमा। अब यसरी अब यो बाख्राको यो यहाँ बाख्रा बस्ने अनि यो ग्याप छोडेपछि यो बिर्कमलाई बाख्राले दिशा पिसाब गरेपछि त्यहाँ तल जाने, तल गएर सोझै त्यहाँ नालीमा जाने गरेर किसिमबाट गराइएको छ यो।
यो भित्रको पार्टेसन बनाउनु भयो है,
हजुर, यो अशक्त बाख्राहरूलाई एक ठाउँमा, बोका ठुला बोकाहरूलाई एक ठाउँमा, ब्याउने बाख्रालाई एक ठाउँमा, पाठीहरूलाई एक ठाउँमा गरेर यो पार्टेसनहरू 10वटा पार्टेसन गराइएको छ। 10वटा पार्टेसनहरू अलग अलग अशक्त, ब्याउने अनि बोकाहरूलाई राख्ने भनेर यो पार्टेसन गरेको हो।
कति खर्च गर्नुभयो भन्न मिल्छ
मिल्छ कि नमिल्ने, खर्च त अब भयो लगभग लगभग 22-23 लाख
यो संरचनामा?
सबै संरचनामा तलदेखि माथिसम्म सबै खर्च 22-23 लाख रुपियाँ लागेको छ।
त्यसपछि तपाईँले चाहिँ बाख्रा चाहिँ किन हाल्नु भयो?
नै हालेको हो। अब विविध कारणवश अब यी धेरै कुराहरू छन्, ती खोतल्दाखेरि सबै कुराहरू आउँछन्, त्यस कारणले गर्दा ती कुराहरूलाई नगरौँ। र बाख्रा त पालेकै हो, तर अब विविध कारणहरू छन्।
अबको योजना के त? यो संरचना यतिकै छोड्ने कि अब
नै अबको योजनामा अब धेरै एकैचोटि ठुलो भोल्युममा गरौँ भनेर कसैले पनि नआँटे हुन्छ, बरु थोरै भोल्युमबाटै बिस्तारै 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 बढ्यो भने त्यो आफूलाई अनुभव पनि हुने र बाख्रालाई पनि राम्रो हुने भएको कारणले गर्दा थोरै बाख्रा राखी त्यसैबाट अगाडि बढाउने।
त्यसबाट चाहिँ के सिक्नुभयो अथवा के चाहिँ सल्लाह दिन चाहनुहुन्छ अन्य किसानहरूलाई?
मैले के छ, यति ठुलो संरचना कसै कोही किसानले नगरोस्, किनभने एकैचोटि बनाऊँ भनेर बरु सानो संरचनादेखि 10वटा बाख्रादेखि सानो उसमा लगानी कम गरेर बढी मुनाफा गरेर गर्ने किसान, तर यति ठुलो भोल्युममा एकैचोटि बाख्रा पालन गरेर म धेरै आम्दानी गर्छु भन्ने सोच कुनै पनि किसानले नलियोस्। सानोबाट ठुलो हुने हो, ठुलोबाट सानो हुँदा आज मेरो जुन अवस्था छ त्यही नै हुन्छ भोलि किसानलाई पनि।
तपाईँले यो लोनमा गराउनु भएको थियो कि?
अन्त यो लोनमा गराएको छैन, अब त्यो लोनमा गराएको छैन, तैपनि अब यो कतिपय दिनुपर्ने लिनुपर्ने चिजहरू छन्, ती आफ्ना कुराहरू।
अब यो यति ठुलो संरचनालाई नष्ट गर्नु पनि गाह्रो,
नै अब नष्ट गर्ने त यसमा मैले सोचेकै पनि छैन, तर बरु थोरै सानो पुँजीबाट अगाडि बढाउने सोचमा छु। संरचना बनिसकेपछि अब यति अब यहाँ अब खासै अब बाख्राको मात्रै आवश्यकता छ, यहाँ लगानीको आवश्यकता छैन यसमा। तर त्यही बाख्रालाई 10वटा बाख्राबाट उत्पादन गरेका चिजहरूलाई हामीले केयर गऱ्यौँ भने पक्कै पनि अगाडि बढ्न सकिन्छ भन्ने मलाई अझै आश छ।
अब बाख्रा थप्ने योजना हुनुहुन्छ?
थप्ने भन्दा पनि छँदै छैनन्, तर अब राख्ने योजनामा छु। यो के सोचेर बनायो भनेपछि अब जस्तै बाख्रा त्यहाँ जाउँ, बाख्रालाई पनि हामीले कुनै ठुला बोकाहरू हुन्छन्, कुनै बाख्रालाई त्यहीँ राखेर हामीले सोझै ल्याएर यहाँ दाना पानी हाल्नु सजिलोको लागि र बाख्रालाई सुरक्षित दाना पानी खुवाउन सकियोस् भनेर यो ढुँड बनाइएको।
डुर त भित्र पनि छ नि होइन र?
ढुँडभित्र छन् ती, अब एक्स्ट्रा ढुँड भएको कारणले ती ढुँडलाई यतापट्टि राख्ने हो, तिनलाई अर्को कोठामा सिफ्ट गरेर यस्तै किसिमको गराउने हो।
यो डुर राम्रै देखियो।
ठिकै छ, अब खर्च अनुसारको ढुँड ठिकै ठिकै छ, काम चलाउने त हो, बाख्राहरू ठिकै हुन्छ यो ढुँडहरूमा। यो कुखुरा टाइम पासको लागि मात्र सोच भनेको, अरू लगानी गरेर म के नाफा कमाउँला भन्ने सोच छैन। तैपनि अब यो टेम्पोरेरी युजमा कुखुरै नै हालिदेऊ न भन्ने सोचेर राखेको।
कति कति राख्नु भएको छ?
लगभग यहाँ 400 छन्।
कुन जातको कुखुरा हो?
यो लोकल लोकल भनेर राखेको।
कहाँबाट ल्याउनु भयो?
यो खजुराबाट।
कुखुरा विकास फर्मबाट।
हजुर, कुखुरा विकास फर्म, खजुरा कुखुरा विकास फर्मबाट लिएर आएको।
कति महिनाको भयो?
यो अब यो 14 गते 3 महिनाको पुग्छ।
ए, तपाईँको जुन पूर्वाधार खाली नै थिए त्यसैलाई सदुपयोग गर्नु।
हजुर, त्यो पूर्वाधारहरू खाली पनि थिए, सदुपयोग गरौँ भनेर। केही
राम्रै लाग्यो कुखुरा?
कुखुरा त ठिकै ठिकै छन् के अरे, अब उत्पादन कस्तो दिने हुन्, कुखुरा त ठिक छन्।
व्यावसायिक रूपमा कुखुरालाई अलिकति बढाउँदाखेरि ठिकै देख्नुभयो कि?
होइन, यसलाई यो पहिलो अनुभव हो। यो पहिलो अनुभवमा यदि सफल भइयो भने त्यसलाई पनि बढाउने विचार छ।
बिस्तारै।
यो साइड बिजनेस पनि हुन्छ। यसले धेरै हानि नोक्सानी पनि सायद उतापट्टि एक किनारतिर गरिदियो भने यसले राम्रै देला।